सङ्कट विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायातिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै अन्य समयमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सअप, भाइबर, इमो, बोती मेसेन्जरमा फोन गरेर जन्म साल, महिना, गते, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईलाई शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन्, तिनकै विधि र पद्धति रहेको हुन्छ चिनामा भनिएको छ। यस्तै चिनामा विभिन्न समस्या उत्पन्न हुने र विभिन्न समस्या समाधान पनि हुने त्यही चिनाकै कुण्डलीबाट रहेकै हुन्छ भनिएको छ। त्यसो भएर ग्रहले कहिल्यै पनि वृद्ध भनेर बुढेसकाल पनि भन्दैन, बालक पनि भन्दैन, सानो ठुलो पनि भन्दैन, जाति र धर्म र पेसा भन्ने पनि होइन। जातित्व, धर्म, पेसा भन्ने ती आफ्ना कुरा हुन् भने ग्रह सबैमा हुन्छन् र सबैमा दिन दशा ग्रहहरू लाग्ने गर्छन् र विभिन्न समय पद्धति काल परिस्थितिमा यी ग्रहहरूले तपाईलाई हुने र नहुने पनि बनाउँछन्, भएर पनि निर्धनीय बनाउँछन् भने नभएर पनि मान्छे आनन्दित र सुखी पनि बनाउँछन्। यो सबै तपाईको जीवन पद्धतिमा ग्रहकै खेल हुन्छ। जब मानिसलाई समस्या पर्छ र जब मानिस समस्यामा उसको मनोभाव, विचार, सिद्धान्त र उसको व्यवहार समस्यामा आइसक्यो भने उसले भगवानप्रति आस्था लिन्छ र मलाई दुःख कष्ट हैरानी पर्यो, हे भगवान मलाई मेरा कामहरू बनुन् भन्छ। जबसम्म मानिसलाई दुःख र कष्ट हैरानी पर्दैन, भगवान भक्ति त केही, उसले भगवानको नाम पनि लिँदैन, शास्त्रमा भनिएको छ। त्यसो भएर शास्त्रमा भनिएको छ, हजारचोटि लडेर उठेको मानिस सफल बन्छ र लड्दै नलडेपछि मान्छे उठ्नै सक्दैन, जब मान्छे लड्छ भने उठ्छ भनेको छ। त्यसो भएर भगवान भन्नुहुन्छ, यदि तपाईलाई आकाशमा उड्ने चाहना छ भने सबभन्दा पहिला तपाईँ उभिन सिक्नुपर्छ। तपाईँ जन्मिसक्नुभयो, जन्मिसकेपछि तपाईँ उभिन सिक्नुहोस्। तपाईँ उभिन सिकिसकेपछि हिँड्न सिक्नुहोस्, हिँड्न सिकिसकेपछि दौडिन सिक्नुहोस्, दौडिन सिकिसकेपछि तपाईँ उड्न सक्नुहुन्छ भनेको छ। त्यसो भएर परापूर्व कालमा पनि राइट दाजुभाइले आकाशमा प्लेन उड्छ भन्दा कसैले विश्वास गरेका थिएनन्, तर आकाशमा प्लेन उडाएर देखाए। त्यस्तै हो जीवन पद्धति पनि त्यस्तै हो। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हुन्छन्। यो जन्म त यसरी भयो, कर्म र फल कसरी प्राप्त गर्ने? हामीलाई पृथ्वीमा के चाहिएको छ? धन सम्पत्ति चाहिएको छ र सुख र आनन्दित चाहिएको छ। धनले कहिल्यै पनि मानव जीवनमा सुख मिल्दैन।
धनले पीर चिन्ता र समस्या उत्पन्न हुन्छ भनेर शास्त्रले भन्छ। तपाईहरुले पनि के कुरा विचार गर्नुहोस् भन्दा तपाईको अथाह धन सम्पत्ति छ भने तपाईलाई धनले दुःख पाइरहेको हुन्छ मानव जीवनमा। किन? तपाईको एउटा घर छ, अर्को घर, दुईटा घर भयो भने के हुन्छ? तपाई कौना घरमा बस्ने, कौना घर भाडा कति आउँछ, के हुन्छ भन्ने कुरो हुन्छ। छ तपाईलाई दुःख छ, छैन तपाईलाई सुख छ। कसरी सुख छ भनेपछि तपाईलाई पीर पनि छैन, चिन्ता पनि छैन र बिहानदेखि बेलुकासँग आफ्नो काम गर्नुहुन्छ, बेलुका एक मानो मिठो खानुहुन्छ, सुत्नुहुन्छ, तपाईलाई निन्द्रा पनि छ, आनन्द पनि छ। तपाईलाई धन सम्पत्ति छ, पीर चिन्ता छ, ऋण छ, पीर चिन्ता छ। निन्द्रामा सुत्नु छैन, भोकमा खानु छैन, पीर चिन्ताले ग्रस्त बनाएको छ। त्यसरी यो जीवन कस्तो हो त भन्दा पृथ्वीमा जे गरे पनि सुख त नमिल्ने रहेछ। त्यसो भएर पृथ्वीमा सुख मिल्नको लागि के गर्नुपर्छ भन्दाखेरि मान्छे आनन्दित हुनुपर्छ, शान्त हुनुपर्छ। समस्या त उत्पन्न भयो, अब त्यो समस्या समाधान कसरी हुन्छ, कसरी गर्ने आफै हुन्छ। त्यो आत्तिएर पनि हुँदैन, छटपटिएर पनि हुँदैन, त्यो समय पद्धति आउँछ, आफै सल्भ हुँदै जान्छ। त्यसो भएर यिनै हाम्रा दिन दशा ग्रह छन्, समस्या पनि आउँछन्, आफै समस्या समाधान पनि हुन्छ भनेर बसेर हुँदैन। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ, खोला तरिसकेपछि लौरो बिर्सिने बानी गरियो भने बसेर बाटो काटिँदैन, बसेर काम हेरेर सिद्धिँदैन, काम त गर्नुपर्छ। सपनाहरू त सुतेर सपना देखेर पुरा हुँदैन, सपना पुरा गर्नको लागि उठेर कदम चाल्नुपर्छ भनेको छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँलाई सगरमाथा चढ्ने इच्छा छ भने सगरमाथा चढ्ने कोसिस गर्नुहोस्, तपाईँ चढ्न सक्नुहुन्छ। सगरमाथा चढ्ने कोसिस नगर्ने, घरमा बसेर गिनिज बुकमा नाम त लेखिँदैन। त्यसो भएर हामीले भन्न खोजेको के हो भने कर्म गर्नुहोस् न, कर्म गरेपछि फल प्राप्त हुन्छ, अहिले भएन अर्कोचोटि हुन्छ। अब एकचोटि काम गर्ने एकैचोटि असफल भयो भनेर हुन्छ र हुँदैन, पटक पटक गर्नु पर्यो। त्यसो भएर पृथ्वीमा कस्ता कस्ता मानिसको जन्म हुन्छ, कस्ता कस्ता जीव प्राणीहरूको जन्म भइरहेको छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू, तारामण्डल, नक्षत्रहरू छन्, पृथ्वीमा प्राणीहरू छन्। त्यसरी यी प्राणीहरूमा कस्ता कस्ता जीव जन्तुको कसरी जन्म भएको छ र कसरी जीवन चलेको छ। त्यसरी मानिसको जीवन पद्धति कस्तो भने कमिलाले कालको मृत्युको मुखमा आयो भने पखेटा हाल्छ, त्यस्तै मानिसले पनि नराम्रो समय पद्धति चल्यो भने नियम विपरीत र कार्य गर्न खोज्छ। मानिसले पनि नराम्रो समय पद्धति चल्यो भने नियम विपरीत कार्य गर्न खोज्छ। तपाईहरुले यो कुरा विचार गर्नुहोला। समय सान्दर्भिक भनेको छ, समयलाई चिन्न सकिएन भनेपछि जीवनमा ठुलो क्षति, हानि, नोक्सानी बिहोर्नुपर्छ। त्यति मात्रै होइन, जीवन पनि अन्त्य हुन सक्छ भनेर शास्त्रले भन्छ। त्यसो भएर समयलाई चिन्नुपर्छ। समयलाई तीन भागमा विभाजन गरिएको छ, भूत, वर्तमान र भविष्य। यो भूत, वर्तमान र भविष्य तपाईहरू किन पढ्नुहुन्छ? भूत भनेको के हो, वर्तमान भनेको के हो र भविष्य भनेको के हो? भूतकाल किन बनौ, भविष्यकाल किन बनौ र वर्तमान काल किन बनौ भन्ने कुरा तपाईहरूले बुझ्नुपर्छ। तपाईहरू नेपालीमा पनि पढ्नुहुन्छ, इङ्ग्लिसमा पनि पढ्नुहुन्छ। भूत, वर्तमान र भविष्य। भूत भने बितिसकेको समय, तपाईले यहाँभन्दा पहिला के के गर्नुभयो त्यो पनि ज्योतिष शास्त्रमा अध्ययनमा तपाईँका ग्रहले बताउँछ। वर्तमान भनेको अहिले चलिरहेको समय, तपाईलाई कस्तो समय चलिरहेको छ त्यो पनि वर्तमान समयले बताउँछ, त्यो ज्योतिष शास्त्रमा हुन्छ। र भविष्य भनेको आउने दिन, फ्युचरको टाइमहरू तपाईलाई कस्तो होला भन्ने कुरा पनि ज्योतिष शास्त्रले बताउँछ। त्यसो भएर भूत र वर्तमान र भविष्य यी चारवटा, तीनवटा कालका 12वटा रूप छन्। त्यसो भएर तपाईले साइन इङ्ग्लिसमा र नेपालीमा पढ्नुहुन्छ। भूत, वर्तमान, भविष्य भनेको यो तिनैवटै समयको अध्ययन गर्ने शास्त्र नै ज्योतिष शास्त्र हो भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर हजुर, बुहारीको बारेमा,
हजुर,
बुहारीको बारेमा, बुहारी 2047 साल असार 13 गते
खोइ जन्ममिति भनौँ त। 2047 साल असार 13 गते, समय भन्नुहोस्।
दिउँसो 1 बजे,
हजुर,
दिउँसो 1 बजे।
दिउँसो 1 बजे, जन्म जिल्ला?
हजुर हजुर, इन्डिया नै हो गुरु,
हजुर,
इन्डिया।
यहीँ काठमाडौँ हो?
होइन, इन्डिया हो।
अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ बुधबारको जन्म, सिंह राशि आउँछ।
हजुर हजुर हो, हजुर हो।
अब उहाँको चिनाको कुण्डलीले के भन्छ भन्दाखेरिमा राहु केतु शनि, उहाँको चिनाको कुण्डलीले सन्तान बाधा देखाएको छ भन्छ के अरे है।
हजुर, अब त्यो बाधा त हो, छोरी त छ गुरु।
यो हो, टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 3 महिना 13 गते बुधबार परेको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नामुडीको छ। मघा नक्षत्र तेर्सो चरण मुबाट नामुडीको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु होला। तपाईँको मान्छेको चिनाको कुण्डलीमा लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो तेर्सोमा कुनै ग्रह छैन, चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशको यात्रा सुनिश्चित हुन्छ, विदेश गएर बसे विदेशी नागरिक पनि हुन्छ भनेको छ। चौथो स्थानको शनिले धेरै पढ्न दिँदैन, पढाइमा डिस्टर्ब गर्छ, मिहिनेत गरेर पढ्यो भने डाक्टर पनि बन्न सक्छ भनेको छ। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु छ। पञ्चम स्थानको राहु 11औं स्थानको केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ। पञ्चम स्थानमा राहु 11औं स्थान केतुले यस्तै केटासँग विवाह भयो भने सन्तान नदिएर हाहाकार मचाइदिन्छ भनेको छ। पञ्चम स्थानमा राहु 11औं स्थान केतुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी। पञ्चम स्थानको राहु 11औं स्थान केतुले आफ्ना सन्तानहरू पनि भयो भने खेर जाने, टाढा टाढा गएर बस्ने, भविष्यमा धोका पाइन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थान मङ्गल, तपाईँको मान्छे माङ्गलिक हुनुहुन्छ तर माङ्गलिक दोष लाग्दैन। चौथो स्थानको शनिले माङ्गलिक योग भङ्ग हुन्छ भनेको छ। सप्तम स्थान मङ्गलले पति पत्नीमा अलिकति अवरोध गर्छ भनेको छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षमा, 16 वर्षदेखि 25 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु, विदेश जानु, विदेश गएर आउनु भन्छ भाग्यस्थानको शुक्रले। दशौं स्थानमा सूर्य र बुध छ। बुधातिथि योग सरकारी जागिर छ। दशौं स्थानमा सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। दशौं स्थानको बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर, कलेज, क्याम्पस, बोर्डिङको टिचर बनाउँछ। दशौं स्थानमा बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। अब केमा ढिलो हुन्छ त? सन्तान जन्मिन ढिलो हुन्छ कि थाई जागिर हुन ढिलो हुन्छ कि विवाह हुन ढिलो हुन्छ कि पुत्र जन्मिन ढिलो हुन्छ कि विदेश गएर बसे विदेशी नागरिक हुन ढिलो हुन्छ भनेको छ। 11औं स्थानमा केतु छ। 11औं स्थानमा केतुले धन दिन्छ। पञ्चम स्थान राहु, 11औं स्थान केतुले सन्तान बाधाको योग पनि बन्न सक्छ भनेको छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ, विदेश जानुपर्छ। 12औं स्थानको चन्द्रमाले आफ्नै नामबाट कलेज क्याम्पस खोलो भने पुलिस कस्टडीमा पुर्याइदिन्छ भनेको छ। भाग्यस्थानमा शुक्र सोगिरी छ। भाग्यस्थानको शुक्रले वृद्ध र असहायलाई सहयोग गर्यो भने आफैलाई पुलिस कस्टडीमा पनि पुर्याउँछ भनेको छ। अब तपाईँको मान्छेको पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु, बुध र बृहस्पति एकै ठाउँ बसेको हुनाले ढिला सुस्ती हुन्छ भनेको छ। अब 47 सालको जन्म भन्नुभयो, 47ले अहिले 35-36 वर्षको हुँदै हुनुहुन्छ। के गरेर चल्या छ र अवस्था व्यवस्था परिस्थिति के छ भन्ने कुरा हो। 32 वर्षदेखि 36 वर्षमा भ्रामरी गरेर चलो। भ्रामरी गरेरले भोक भङ्ग गरी हानि नोक्सानी पुर्याइदिन्छ। घर गिरिए च्यान्ज हुन्छ, विदेश जानुपर्छ, जागिर खाए टाढा टाढा सरुवा हुन्छ, समस्या बन्छ, अलिकति नराम्रो ग्रह चलिरहेको छ। 32 वर्षदेखि 36 वर्षको समय भनेको अलिकति नराम्रो हो। सप्तम स्थानको मार्केश गरेर चलो भने हड्डी नसा चेक जाँच गराउनु पर्ने, स्वदेश विदेश अलिकति दौडधुप बनेको छ। त्यो भएको कारणले अलिकति नराम्रो ग्रह चलेको छ 36 वर्षमा। अब 36 वर्ष कहिले भन्दाखेरि 2047 साल भनेपछि अझै एक वर्ष छ कि जस्तो लाग्छ। 47ले 48, 49, 50, 3 वर्ष भनेपछि 2083 84 सालको असारको 13 गतेसम्म त 36 वर्ष पुगेर 37मा लाग्नुहुन्छ कि। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुहोला के छ कस्तो छ भन्ने कुरा हो। अब राम्रो ग्रह चलेको बेला बिहा गर्नुभएको हो भने पञ्चम स्थानको मालिक चौथो स्थानमा बस्नु, बृहस्पति ग्रह केन्द्रपति बसे त सन्तान हुनुपर्ने हो। बुध बृहस्पति एकै ठाउँमा बस्यो भने ढिला सुस्ती हुन्छ भनेको छ, त्यो अब आफूले विचार गर्नुहोला। दशौं स्थानमा बुध बृहस्पति बस्यो भने मानिस मरेर जलाउने ठाउँ गाड्ने ठाउँमा पिपलको बोटो लगायो र जति जति मलजल हाल्दै गयो, रातमा 2 गुणा, रात दिनमा 2 गुणा, रातमा चौगुना दिनहरू छिटो प्रगति हुँदै जान्छ पनि भनिएको छ। त्यो अब आफूले विचार गर्नुहोला। कुलदेवताको पनि दोष देखिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू रहन्छन्, तिनैले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। Hello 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 hello. यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूमा तपाईँहरू जन्मिँदाखेरि विभिन्न समय पद्धति र विभिन्न योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन बाध्य बनाएको हुन्छ भनेको छ। यस्तै हाम्रा चिनाका कुण्डलीमा 9वटा ग्रह 12वटा कोठा हुन्छन् र यिनी ग्रहहरूको कोठामा दिनको समयमा केटाको जन्म भयो, सूर्य ग्रह, चन्द्र ग्रह र लग्नको मालिक त्यस्ता कोठामा बस्यो भने त्यो केटो मान्छेलाई, पुरुष व्यक्तिलाई महाभाग्ययोग पर्छ। यस्तै रातको समयमा केटी मान्छेको जन्म भयो, लग्नको मालिक सूर्य र चन्द्रमा त्यस्तो कोठामा बस्यो भने त्यस्तो केटीलाई पनि महाभाग्ययोग पर्छ तपाईहरुको चिनाको कुण्डली। यस्तै यी चिनाका कुण्डलीमा के छन् भन्दा 12वटा कोठामा 12वटा राशिका 12वटा कोठा, 4वटा चर राशि, 4वटा द्विस्वभाव राशि र 4वटा स्त्री स्वभाव राशि छ। यी 12वटा राशिमा 6वटा पुरुषकारक राशि, 6वटा स्त्रीकारक राशि छन् भने यिनैमा 3वटा अग्नि राशि, 3वटा वायु राशि, 3वटा भूमि राशि र 3वटा जल राशि छ। यिनैमा के छ भन्दा 6वटा राशि सौम्य राशि छन् भने 6वटा असौम्य राशि पनि छन्। यी ग्रहहरू के छन् भन्दा दानवकारक ग्रहहरू पनि छन् र देवकारक ग्रहहरू पनि छन्। अब दानवकारक ग्रहहरू कुन कुन हुन् त, देवकारक ग्रह कुन कुन हुन्छ? देव ग्रहले कस्तो फल दिन्छ र दानव ग्रहले कस्तो फल दिन्छ? यिनै ग्रहहरू छन् अग्नि कारक ग्रह, जल कारक ग्रह, वायु कारक ग्रह र भूमि कारक ग्रह, पृथ्वी र ब्रह्माण्ड कारक ग्रहहरू छन्। जस्तो तपाईहरू सूर्य र मङ्गललाई अग्नि कारक ग्रह मान्नुहुन्छ भने चन्द्रमा र शुक्रलाई जल कारक ग्रह मानिन्छ। बुधलाई पृथ्वी कारक ग्रह मानिन्छ भने बृहस्पतिलाई ब्रह्माण्ड कारक ग्रह मानिन्छ। शनि राहु केतुलाई चाहिँ वायु कारक ग्रह मानिन्छ। त्यसो भएर हामीलाई वायुजन्य रोगहरू पनि लाग्छ। त्यसो भएर तपाईहरूको चिनाको कुण्डलीमा चन्द्रमाका कारणले मानिसलाई छिटै सुगरको रोग बनाउँछ। मङ्गल ग्रहका कारणले छिटै रक्त सञ्चार र हार्ट एट्याकको समस्या बनाउँछ। सूर्य ग्रहले तपाईँको शिर पीडा राज्यबाट दण्डित गराइदिन्छ। चन्द्रमाले तपाईँको लक्ष्मी, धन सम्पत्ति र स्त्री कारक ग्रह र तपाईको छाती खराबी र धन सम्पत्ति अर्काले खाने बनाउँछ चन्द्रमाले। मङ्गल ग्रहले सेनाधिकारक ग्रह हो, जसको विस्फोटक पदार्थ, हात हतियार, औजारहरू, विभिन्न उग्र खाल तमगुणहरू प्राप्त गराइदिन्छ मङ्गल ग्रहको then. बुध ग्रहले शान्त स्वभाव र मृदुभाषी गराइदिन्छ तर सौभाग्यकारक ग्रह बनाउँछ। यस्तै बृहस्पति भनेको विद्या, बुद्धि र धन सम्पत्ति र पुत्र कारक ग्रह, राजा कारक ग्रह दोस्रो भनेको छ। शुक्र भनेको सेवा, सुविधा, माया, प्रेम, स्नेह, सौन्दर्य कारक ग्रह हो, स्वास्थ्य क्षेत्रतिरको ग्रह मानिन्छ। यस्तै शनि भनेको वायुजन्य कारक हो, दौडधुप, स्वदेश विदेशको कारक ग्रह शनि ग्रह हो। राहु र केतु भनेको छाया कारक ग्रह हुन्, जसमा केहीको छाया बन्छ त्यसलाई राहु र केतुमा तुलना गरिन्छ। जस्तो घाम लाग्यो, घामलाई आकाशमा बादल, सूर्यलाई बादलले छेको छाया पर्यो, जस्तो मानव उभियो, मानवको छाया पर्यो, त्यसलाई राहु केतु भनिन्छ। यसरी आकाशमा यी 9वटा ग्रह 12वटा राशिको एउटा चक्र चलिरहेको हुन्छ। त्यसैमा हामी निर्भर भएर वैशाख जेठदेखि वसन्त ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु र शरद ऋतु र यी ऋतु पनि यसरी घुम्छ। यिनै 9वटा ग्रहबाट हो तपाईँको ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भनेको वेद पनि यो चारवटै ग्रहबाट बनेको हो। 9वटै ग्रहबाट चारवटा वेद बनेको हो, ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद बनेको छ। अर्थवेद भनेको के हो, ऋग्वेद भनेको के हो, सामवेद भनेको के हो? ऋग्वेदले के अध्ययन गर्छ, कुन ग्रहले? यजुर्वेद, सामवेद, अर्थवेद भनेको के हो भनेको छ। र एबिसिडीका 26, कहराका 26वटा अक्षर हुन्छन् भने एबिसिडीका कतिवटा हुन्छन्? 24वटा हुन्छन्। र क अ आका कतिवटा हुन्छन्? 17वटा अक्षर हुन्छन्। यो अ आका 17वटा अक्षर, कहराका 36वटा अक्षरबाट एउटा अक्सफोर्ड नेपाली शब्द भण्डार बनेको छ। एबिसिडीका 24वटा अक्षरबाट एउटा अक्सफोर्ड बनेको छ। त्यस्तै आकाशमा 9वटा ग्रह, 7वटा बार, 12वटा राशि र 27वटा नक्षत्र 12 महिनाबाट यो विश्व ब्रह्माण्ड चलेको छ। यो विश्व ब्रह्माण्ड कसरी चलायमान भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएको कारणले के हो नि त भन्दा ग्रहहरू छन्, ग्रहहरू घुम्छन्, पृथ्वी घुम्छ, ब्रह्माण्ड हो। ब्रह्माण्डबाट पृथ्वी, पृथ्वी र ब्रह्माण्डमा हामी यी तत्त्वहरूसँग जुधेर हामीको जीवनको जन्म र अन्त्य हुन्छ। त्यसो भएको कारणले तपाईँहरूले विचार गर्ने हो। जस्तो तपाईँलाई अहिले गर्मीको सिजन छ भने तपाईँलाई बोट बिरुवा रुखमुनि बस्नुभयो भने तपाईँलाई शीतल आनन्द हुन्छ। त्यस्तै यी ग्रहहरू हुन्, ग्रहहरूले मानिसलाई धेरै तडपिने पनि गराउँछन्, धेरै हतोत्साहित पनि गराइदिन्छ। यस्तै पनि दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुरै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा यो पृथ्वीमा तपाईँको जन्म भइसकेपछि ग्रहले कसरी तपाईँको मृत्यु गराउँछ भन्ने कुरा हुन्छ। मानिसलाई बाल्य अवस्थामा, मध्य अवस्थामा र वृद्ध अवस्थामा तीनवटा अवस्थामा मृत्यु हुन्छ। किन बाल्य अवस्थामा मृत्यु भयो, किन बाल्य अवस्थामा रोग लाग्यो, किन मध्य अवस्थामा मृत्यु भयो, किन मध्य अवस्थामा रोग लाग्यो, किन वृद्ध अवस्थामा पुगेर मान्छेको मृत्यु भयो, किन वृद्ध अवस्थामा रोग लागेर मृत्यु भयो त भन्ने कुरा हुन्छ। अचानक भइपरि आउने घटना, कसैको जन्मदिनै मातापिताबाट छोराछोरीको मृत्यु हुन्छ भने कसैको छोराछोरीबाट मातापिताको मृत्यु हुन पुग्छ, कसैको जलमा डुबेर मृत्यु हुन पुग्छ भने कसैको घरमा आगलागी भएर सहर बजार जलेर मृत्यु हुन पुग्छ, कसैको नदीमा हाम फालेर मृत्यु हुन लेखेको छ भने कसैको बाइक गाडी एक्सिडेन्ट प्लेन दुर्घटना भएर मृत्यु हुन लेखेको छ, र कसैको जनावर पशु पक्षीबाट मृत्यु हुन लेखेको छ, कसैको के छ त विभिन्न वायुजन्य रोग लागेर सामूहिक मृत्यु हुन लेखेको छ भने कसैलाई भूकम्प, बाढी, पहिरो आन्दोलनमा मृत्यु हुन लेखेको छ। तपाईँहरूको चिनाको कसैलाई जलत्व दोष छ, कसैलाई अग्नि दोष छ, कसैको समय अवधि छ र कसैको अल्प आयु छ, कसैको मध्यम र दीर्घ आयु पनि छ भनेको छ। यो सबै के छ त तपाईँसँग छ। न कसैले तपाईँलाई बनाउँछ न बनाइदिने हो, तपाईँ आफै बन्ने हो र आफै बनाउने हो। हामीले त तपाईँहरूलाई भन्ने हो। के हुन्छ भन्दाखेरिमा शिक्षकले सबै विद्यार्थीलाई एउटै विषय पढाउँदाखेरि सबैलाई बराबरी नै पढाउँछ, तर कसैले धेरै जान्छ कसैले थोरै जान्छ, कुरो त्यति मात्रै हो।
यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरुजी नमस्कार।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा हो?
ए म सिन्धुपाल्चोकबाट बोलेको, मेरो छोराको लागि यो
हजुर तपाईँको छोराको जन्ममिति भन्नुहोस्।
2053 साल माघ 2 गते,
2053 साल माघको 3 गते हो।
2 गते माघ 2 गते बिहान 11:35 बजे काठमाडौँ थापाथली,
ए हजुर 2053 साल माघ भनेको 10 महिना 2 गते बिहानको 11 बजेर कति भन्नुभयो?
35 मिनट, 30 देखि 35।
हजुर 11 बजेर 30 35।
हजुर,
जन्म जिल्ला?
थापाथली काठमाडौँ।
तपाईँले टेलिभिजन लगाउनु भएको?
हजुर हजुर
अनि त्यो टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। तपाईँले जन्ममिति रिपिट गर्नुहोस्, त्यो टेलिभिजनको आवाज त्यत्रो लगाएर फोन गर्ने होइन।
हजुर।
2053 साल 10 महिना 2 गते, समय भन्नुहोस्।
समय बिहानको 11:35,
जन्म जिल्ला
काठमाडौँ।
कहाँ भन्नुभयो?
काठमाडौँ थापाथली काठमाडौँ।
के बारको जन्म? यहाँ बुधबारको जन्म आउँछ, के राशि हेर्नुहुन्छ?
त्यो त त्यति के के छ त्यति ख्याल भएन अहिले, यसो स्मरण आएर गर्न खोजेँ।
ए हजुर तपाईँले अरू कुरा नबोल्नुहोस्, के बारको जन्म हो? तपाईँ बुधबारको जन्म हो?
बुधबार। हजुर हजुर हजुर।
के राशि हेर्नुहुन्छ?
यो कुरा पनि थाहा भएन, त्यहाँ के रेकर्ड देखिन्छ भन्न खोजेँ मैले, त्यो विवाहको सम्बन्धीको कुरो सोध्न खोजेँ हो।
तपाईँले के राशि हेर्नुहुन्छ भन्नुहोस् न।
त्यो मलाई ज्ञान भएन थियो छोराको उसमा, मलाई त्यो थाहा भएन अहिले।
यो टेलिभिजनबाट छुट्टिनुहोस्।
त्यहाँबाट तपाईँको के रेकर्ड देखिन्छ?
हस् धन्यवाद। तपाईँले आफ्नो छोरो जन्माउनु भयो, छोरो जन्माएको अहिले 27-29 वर्षको भइसक्यो भने तपाईँको छोराको नाम, राशि, नक्षत्र, बार थाहा छैन भने यहाँ मिल्छ मिल्दैन त्यत्तिकै भनेर हुन्छ? त्यो हुँदैन। तपाईँको यहाँ मैले भनेको छु बुधबारको जन्म आउँछ भन्छ, मलाई थाहा भएन भन्नुहुन्छ। अब तपाईँ के राशि हेर्नुहुन्छ? तपाईँको त्यो राशिमा यहाँ मिलो भनेपछि हामीले फलादेश दिने हो। त्यसो भएर अब तपाईँले मलाई थाहा छैन राशि यताउता भनेपछि के आउँछ के आउँछ त्यसरी भनेर हुन्छ? तपाईँको मान्छेको विवाहमा समस्या छ कि, सन्तानमा समस्या छ कि, सरकारी जागिरमा समस्या छ कि, केही समस्यै छैन कि, विदेश हुनुहुन्छ कि, यहाँ बार मिल्नु परेन, राशि मिल्नु परेन। बार पनि मिलो राशि पनि मिलो भने फलादेश तपाईँ पाउनुहुन्छ। तपाईँले भन्नुभयो बार पनि मलाई थाहा छैन, थाहा छैन भने अर्को दिन यकिन गरेर आउनुहोस्। किन भन्दाखेरिमा जब मान्छेले के हुनुपर्छ भनेपछि प्रिपेयर भन्छ कि तयारी हुनुपर्छ। जब इक्जाम आइसक्यो भनेपछि तपाईँले इक्जाम के को लागि दिने? तपाईँले इक्जाम के को लागि दिनुहुन्छ? मैले कति पढेछु त, के गरेछु त, कस्तो रहेछ त मान्छे, यो योग्यता भन्नको लागि परीक्षा लिन्छ, जाँच लिन्छ। अब तपाईँले 2053 साल 10 महिना 2 गते बिहान 11 बजेर 35 मिनट 40 मिनट हानेर आफ्नो नाम, राशि, नक्षत्र के आउँछ भनेर प्रिपेयर हुनु पर्यो नि। यो त कस्तो भने भए पास नभए अभ्यास गरे जस्तो भयो, भएन कि। त्यसो भएर यहाँ हानेको बार पनि मिलो, राशि पनि मिलो, नक्षत्र पनि मिलो, तपाईँको समस्या के हो, हो होइन, कसरी सल्भ गर्ने, समस्या समाधान त्यतातिर पो जाने हो त। अब कुनै मान्छेले के गरिरहनु भएको छ भने उसको नाम पनि थाहा छैन, राशि पनि थाहा छैन, उसको जन्ममिति थाहा छ। उसले जन्ममिति मेरो यति हो हेरिदिनु न भन्यो। उसले एउटा नाम, राशि, नक्षत्र हेरिरहेको छ, यहाँ अर्को नाम, राशि, नक्षत्र आइरहेको छ, त्यो सम्भव भएन। तपाईँहरूले यो कुरा विचार गर्नुहोस् कि मेरो जन्म त भयो, तर मेरो चिनाको नाम, सर्टिफिकेटको नाम, नागरिकताको नाम एउटै हो कि फरक रहेछ त? मेरो जन्मदिने मातापिताले चाहिँ म जन्मिँदाखेरि के बारको जन्म, के राशि भन्थे, गुरुले के आएको थियो भन्थे, मिल्छ मिल्दैन त त्यसलाई अध्ययन गर्ने हो कि? अहिले त कलियुगको मान्छेले त्यो अध्ययन गर्न सक्दैन, भए पास नभए अभ्यास गरेर हुन्छ, त्यो भएन। अब तपाईँको यकिन गर्नु होला, 2053 साल 10 महिना 2 गते के बारको जन्म 11 बजेर अनि के राशि हेर्नुहुन्छ उहाँले, उहाँको नाम, राशि, नक्षत्र मिल्यो भने हामी फलादेश दिन्छौँ तपाईँहरूलाई। तपाईँले त्यो टेलिभिजनमा हजारौँ दर्शकलाई जितेर फोन लगाउनु भएको छ, तपाईँको मिहिनेत र परिश्रम। अब यहाँ बार पनि मिल्दैन, राशि पनि मिल्दैन, अनि तपाईँले त्यत्तिकै भनेर हुन्छ। यो टेलिभिजन हेरेर नै ज्योतिषहरूले पढिरहेछ। अमेरिका, अस्ट्रेलिया, नेपाल 14 अञ्चल 77 जिल्लामा कुन ग्रह बसेपछि कहाँ के हुँदो रहेछ, कुन नक्षत्र, कुन तिथि मिति, कुन बार, यो हेरेर पढिरहेछ अरू ज्योतिषहरूले। भनेपछि तपाईँको यहाँ नाम पनि मिलेन, राशि पनि मिलेन, बार पनि मिलेन भने फलादेश दियो भने के हुन्छ? यो न एडिट गर्न मिल्छ, न मेट्न मिल्छ, न डिलिट गर्न मिल्छ। यो त युट्युबमा गएर सेभ भएर बसिरहन्छ वर्षौँ पुग्छ, हजारौँ वर्षसम्म। भनेपछि तपाईँहरूको नाम राशि नक्षत्र बार मिल्यो भने हामी फलादेश दिन्छौँ, नाम राशि नक्षत्र बार मिलेन भने हामी फलादेश दिँदैनौँ। तपाईँको मान्छे विदेश हुनुहुन्छ कि जागिर खानुभएको छ कि कहाँ हुनुहुन्छ कि, त्यो कुरा के हो भन्दाखेरि छ। तपाईँले यहाँ हामीसँग यदि हेराउन चाहनुहुन्छ यो हो टेलिभिजनमा भने तपाईँले जन्मेको साल, महिना, गते, समय, बार, समय, जन्म जिल्ला, जन्मेको साल, महिना, गते, समय र जन्म जिल्ला टिपाउनुहोस्। तपाईँको बार पनि मिल्यो, राशि पनि मिल्यो भने हामी फलादेश दिन्छौँ। तपाईँलाई त्यो सोधी सोधी हामी हेराउँदैनौँ। के को लागि हेराउन खोज्नुभएको, किन हेराउन खोज्नुभएको, बिहा नभएर हो कि बिहा गर्नुभयो कि नै, छोराछोरी छन् कि नै, जागिर खानुभएको छ कि नै, विदेश हुनुहुन्छ कि कहाँ हुनुहुन्छ भन्नुहोस् त। त्यस्तो चल्दैन, त्यस्तो चल्ने ज्योतिष दर्शन होइन। यहाँ के छ, तपाईँको जन्मेको साल, महिना, गते, समय, जिल्ला हान्दा बित्तिकै तपाईँको अवस्था, व्यवस्था, परिस्थितिको बारेमा जानकारी गराउने उद्देश्य हो। तपाईँलाई सोधी सोधी हेराउने उद्देश्य होइन हाम्रो। ज्योतिष भइसकेपछि तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र तपाईँको समस्या छ या छैन त्यो बताउन सिक्नुपर्छ हामीहरू भन्छौँ। तपाईँको विवाहमा समस्या हो कि सन्तानमा समस्या हो कि जागिरमा समस्या हो कि केमा समस्या छ, स्वास्थ्यमा समस्या हो कि, ज्योतिषी भनेको त्यो हो कि। ज्योतिषी शास्त्र पढेको भनेर ज्योतिषी भन्दैमा ख्याल ठट्टा नसोच्नु होला। हो, डाक्टरहरू ठुला ठुला डाक्टरहरू पनि हुन्छन् र साना साना एचए फार्मेसी अयब 18 महिने 3 वर्ष पनि हुन्छन्, त्यो आफूले विचार गर्ने हो। ज्योतिष शास्त्रमा तपाईँले जन्ममिति बताइसकेपछि मेरो सन्तान भएनन्, म रोगी छु, म हस्पिटलमा भर्ना छु, म जेल छु, हामीलाई त्यो चाहिएको छैन। तपाईँको मुद्दा मामलो छ कि जेल नेल हुनुहुन्छ कि कहाँ हुनुहुन्छ हामी बताउने काम हाम्रो हो, हामीले त्यो भन्छौँ। तपाईँको अवस्था, व्यवस्था, परिस्थिति, स्वदेश विदेश, सरकारी जागिर, विवाह, सन्तान, स्वास्थ्य अवस्थाको बारेमा हामीले जानकारी दिने हो। तपाईँको विदेश हुनुहुन्छ कि, तपाईँको मुद्दा आएर जेल नेल हुनुहुन्छ कि, हामीले त्यो बताउन सक्नुपर्छ भन्ने कुराको सिद्धान्त हो हाम्रो ज्योतिष शास्त्र। 9वटा ग्रह 12वटा कोठाले तपाईँको जन्म त यसरी भयो, यसको मृत्यु यसरी हुन्छ भनेर लेखेकै छ। तपाईँको मृत्यु त यसरी हुनेछ भनेर लेखेकै छ भाग्यले। तर हामीले कसैको आयु र मृत्यु बताउने ज्योतिष होइन। हामीले तपाईँको कर्म बताइदिने हो, तपाईँको समय बताइदिने हो, तपाईँको परिस्थिति बताइदिने हो। त्यसो भएर नाम राशि नक्षत्र मिलेन, थाहा छैन भने फलादेश हुन सक्दैन। यो हो टेलिभिजनमा लाइभ प्रोग्राम। लाइभ प्रोग्राममा के हुनुपर्छ सबभन्दा पहिला भनेपछि जन्मेको साल, महिना, गते, समय, तिथि, मिति मिलो तपाईँ फलादेश पाउनुहुन्छ। नाम राशि नक्षत्र तिथि मिति मिलेन फलादेश दिन हामी असमर्थ छौँ र हाम्रो हेराउँदा पनि त्यही नै हो। बर्तु पत्ता लगाइदिन सकिन्छ, लाइभ प्रोग्राममा यहाँ पत्ता लगाउने काम हुँदैन। त्यसो भएको कारणले त्यो अब आफूले विचार गर्नुपर्छ। इच्छा भएपछि उपाय हरेक छन्। अन्य समयमा टेलिभिजनको लाइभ प्रोग्रामपछि वाट्सएप, भाइबर, इमो, बोती, मेसेन्जरमा कल गर्न सकिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार
हेलो नमस्कार हजुर, यो टिभी कति दिन चल्दैन हौ?
हजुर, नमस्कार। जन्ममिति बताउनुहोस् प्रभु।
खै जन्ममिति भने खै टिभीको नेटको होइन यो?
ए हजुर, तपाईँ कसको बारेमा हेराउन खोज्दै हुनुहुन्छ? जन्ममिति टिपाइदिन पाए हुन्थ्यो हजुर।
ए ल।
त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा अब टेलिभिजनमा फोन हानिरहनु भएको छ ज्योतिष दर्शन कार्यक्रममा। अब उहाँले के भन्दै हुनुहुन्छ? हो, वृद्ध अवस्थाको हुनुहुन्छ, कसैले जानेर बुझेर पनि अब के छ त कस्तो हो भन्न पनि सक्नुहुन्छ। त्यसो भएको कारणले हामी भनेको प्रिपेयर हुनुपर्छ। हामीले त भनेका छौँ पृथ्वीमा सन्तान जन्माउनु ठुलो कुरो होइन है, सन्तानले कर्म सिक्नु र कर्म चिनाउनु ठुलो कुरो हो भनेको छ। पृथ्वीमा मान्छे जन्मिनु ठुलो कुरो होइन, मान्छे जन्मिई त सक्यो तर संस्कार, रीतिरिवाज, चाल चलन, परिवेश र आफ्नो धर्म र कर्म चिन्नु ठुलो कुरा हो हामी भन्छौँ। जबसम्म आफ्नो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश र कर्म चिनिएको छैन भने जीवनमा धोका पाइन्छ। शास्त्रले के भन्छ? बच्चा बच्चीलाई अहिले मोबाइल नदिएपछि एकछिन रुन्छ अरे अनि शान्त हुन्छ, तर आफ्नो संस्कार र कर्म सिकाइएन भने जीवनभरि रुन्छ अरे कि हो। त्यसो भएको कारणले तपाईँले हामीले के भनेको, यो बार किन बनाऊ, महिना किन बनाऊ, तिथिमिति किन बने, आज के बार हो? शनिबार हो।
ल कसैले तपाईँलाई आज शनिबार होइन आइतबार हो सोमबार हो भन्न सक्छ? कसैले बताउन सक्छ? कसैले पनि सक्दैन। आज शनिबारै हो, आज 23 गते नै हो। कसैले 24 गते भन्न पनि सक्दैन, कसैले 25 गते भन्न पनि सक्दैन, कसैले 20 गते हो भन्न पनि सक्दैन। त्यसो भएको कारणले के भन्दा यी तिथिमितिहरू छन्, जन्मेका नाम राशि नक्षत्रहरू छन्, त्यसैबाट तपाईँको कर्म छ। आकाशमा ग्रहहरू छन्, आकाशमा ग्रहहरू कहिले देखिन्छन्, कहिले देखिँदैनन्, कहिले घुम्छन्। हो त्यसो भएको कारणले के हो भन्दाखेरि हामीले तपाईँका ती 9वटा ग्रहबाट, तपाईँको जन्मेको तिथिमितिबाट, जन्मेको समयबाट तपाईँलाई के गरी खान लेखेको छ त्यो बताउने उद्देश्य हो हाम्रो। हामीले तपाईँलाई राम्रो छ अझ राम्रो गर्नुहोस् है भन्ने हो। बिग्रिरहेछ भत्किरहेछ भने है तपाईँको बिग्रिँदैछ है भत्किँदैछ सचेत रहनुहोस् भनिदिने हो। त्यसो भएर पानी धमिलो हुँदैमा हुँदैन, धमिलो पानीले पनि आगोलाई निमाउँछ। त्यस्तै मान्छे पनि कर्म गर्दै जाँदा सफल र असफल बन्छ। जीवन पद्धति त्यस्तै हो। र हाम्रो जीवन पद्धति कस्तो छ भन्दाखेरिमा जीवनलाई चिन्नको लागि धेरै गाह्रो हुन्छ। पृथ्वीमा भगवान्ले भन्नुहुन्छ फेरि तिमीले यो जीवन फेरि प्राप्त गर्ने छैनौ है, यो जीवनलाई सही सदुपयोग गर भनेर भगवान भन्नुहुन्छ। यो जीवनलाई कसरी सदुपयोग गर्ने त, केबाट गर्ने त, कसरी गर्ने, तपाईँको हातको कुरो हो त। त्यसो भएर मैले तपाईँहरूलाई भनेको छु बारम्बार, भाग्य भनेको आफैले बनाउने हो, आफैले कर्म चिन्ने हो। कुनै ज्योतिषले, कुनै माताले, कुनै धामीले तपाईँको भाग्य बन्दैन र बनाउन सक्दैन। म आफै ज्योतिष हुँ, मैले मेरो भाग्य बनाउनु पर्ने होइन र? हो, त्यसो भएको कारणले भाग्य भनेको आफैले बनाउन सिक्नुपर्छ। हामीले भन्छौँ कर्म गर्न जान्नुपर्छ। अब कर्म गर्न कसरी जान्ने त? तपाईँको समय परिस्थिति कस्तो हो र तपाईँलाई कुन ग्रह चलेको छ र तपाईँले के गर्न उपयुक्त हो होइन भन्ने कुरो बुझ्ने हो कि। जस्तो तपाईँलाई राहु ग्रह चलो, राहु ग्रह नराम्रो छ, घर जग्गा जमिन किन्नुभयो, भोलि बिहान त्यो घर जग्गा जमिन बाटोमा परिदिन सक्छ, पैसाहरूले खाइदिन सक्छ, भाग्न सक्छ, तनाव दिन सक्छ, हातले दिएर खुट्टालाई दुःख हुन सक्छ, मानसिक तनाव हुन्छ। त्यसलाई विचार गर्नुहोस् न। दुई चार दिन मेलमिलाप हुँदाखेरि दुईटै टाउको जोडेर एउटै बन्ने, अनि पछि भोलि बिहान विवाद भइसकेपछि टुटफुट हुने, त्यो पनि होइन। हो त्यसो भएर यी समयलाई चिन्ने हो कि। त्यसो भएको कारणले समयलाई चिन्ने र अगाडि बढ्नु भने तपाईँ सफल हुनुहुन्छ। भगवान्ले त भन्नुहुन्छ नि, बाटोमा हिँड्दाखेरि आफ्नो बाटो हिँड्नु भने काँडाले पनि कोतर्दैन अरे। यो पृथ्वी हो, पृथ्वीमा धेरै दुष्ट व्यक्तिहरूको जन्म पनि हुन्छ। कस्ता दुष्ट व्यक्तिहरूको जन्म हुन्छ? कसैले गरेको कर्म, कसैले गरेको बिजनेस व्यापार, कसैले गरेको धर्म कर्म शिक्षा स्वास्थ्यमा हानि नोक्सानी पुर्याइदिने त्यस्ता दुष्ट व्यक्तिहरूको पनि यही पृथ्वीमा जन्म भएको छ। विभिन्न शास्त्र र धर्म परिवर्तन गर्ने त्यस्ता व्यक्तिको पनि यही पृथ्वीमा जन्म भएको छ। यही पृथ्वीमा भगवान भक्ति प्राप्त गर्ने र सदाचारी बन्ने व्यक्तिको पनि जन्म भएको छ। देश राष्ट्रमा भ्रष्टाचार गर्ने, देश राष्ट्रका मठ मन्दिर बेचेर खाने, देश राष्ट्रलाई खोक्रो बनाउने यही व्यक्तिकोहरू पनि यही पृथ्वीमा जन्म भएको छ। धर्म बेच्ने व्यक्तिको पनि यही पृथ्वीमा जन्म भएको छ। देश र जनतालाई शोषक गरेर खाने व्यक्तिको पनि यही पृथ्वीमा जन्म भएको छ। तपाईँले देखिरहनु भएको छ, छैन र? हो, त्यसो भएर यी के हुन्? सबै ग्रहहरू हुन्। त्यसो भएर समय पद्धति आउँछ, कलियुग हो। कलियुगमा तपाईँले राम्रो कर्म गरेर धनार्जन गर्नुभयो र शिक्षा र धर्म कर्म गर्नु भने तपाईँको जीवन राम्रैसँग बित्छ। तर तपाईँले दायाँ बायाँ गर्नु भने तपाईँको जीवन पद्धतिमा तपाईँले आफै दायाँ बायाँ गर्नुभएको रहेछ भने तपाईँले आफैले त्यो परिस्थिति भोगेर आफ्नो मृत्यु भोग्नै पर्छ। त्यसो भएर अहिले कलियुग सत्ययुग होइन। कलियुगमा आफूले कस्तो कर्म गरियो त्यसको फल आफैले भोगेर मृत्यु हुने हो। हामीले तपाईँहरूलाई भनेका छौँ, जसले जसरी कर्म गर्छ, जसरी धनार्जन गर्छ र जसले जस्तो कर्म गरेर फल प्राप्त गर्छ त्यसरी नै भोग्नुपर्छ। राम्रो गर्नुहोस्, राम्रै गरेर भोग्नुहुन्छ। त्यसो भनेर छैन भनेर पनि नआत्तिनुहोस्, छ भनेर पनि नमात्तिनुहोस्। शक्ति र सत्ता भन्ने कुरा कहिले पनि लामो समयसम्म टिक्दैन, लेखेर राख्नुहोला। सत्ता भनेको के हो र शक्ति भनेको के हो? एउटा समय पनि आउँछ कि एउटा पुसमाघको जाडोले फेरि अर्को पुसमाघको जाडो जाँदैन। त्यसो भएर शक्ति भन्ने चिज के हो, सत्ता भन्ने चिज के हो भनेको क्षणिक आनन्द मात्रै हो। त्यस्तै यी धन पैसा सम्पत्ति पनि त्यस्तै हुन्, क्षणिक मात्रै हुन्।
लामो समय दिगो दीर्घायु हुँदैन। अहिले कलियुग, कलियुगमा नहुने मान्छे हुने र हुने मान्छे नहुने समय पद्धति चल्छ, हामी त्यसो भन्छौँ। त्यसो भएर गरिब देख्दैमा हेला पनि नगर्नुहोस्, धनी देख्दैमा हात पनि जोड्नु पर्दैन। त्यसो भएको कारणले के हो भन्दा सबै मान्छे समान हुन्छ, सबैको आत्मा हुन्छ, सबैको विचार हुन्छ, सबैको सिद्धान्त हुन्छ, त्यही ग्रहले दिन्छ कि फल शुभ र अशुभ। त्यसो भएर शुभ र अशुभ फलहरू त्यही ग्रहले दिइरहेको हुन्छ। यो पृथ्वीमा तपाईँ जन्मेको हो, पृथ्वीमा तपाईँ जन्मिँदाखेरि तपाईँले लिएर आएको पनि होइन, केही चिज तपाईँले लिएर आउनु भएको पनि छैन, केही चिज लिएर जानुवाला पनि छैन। तपाईँले सबै चिज छोड्नुपर्छ। जुनसुकै धर्म पेसा भए पनि लिएर आएको पनि होइन, लिएर जाने पनि होइन। त्यसो भएर यो पृथ्वीमा हुने बेलासम्म सही मार्ग, सही निर्देश, सही बाटो पहिलाएर बढ्नुहोस् भन्ने हाम्रो कर्तव्य हो। हामीले ज्योतिषले तपाईँको भाग्य बनाउने ज्योतिष होइन। भाग्य भनेको त आफै बनाउन सिक्नु होला। एउटा लगाइएको बोट बिरुवामा पनि मल जल हाल्नुपर्छ, गोडमेल गर्नुपर्छ, अनि फुल्छ, फल्छ, झर्छ, पलाउँछ। त्यस्तै जीवन पनि त्यस्तै हो। कुनै बोटमा धेरै फल फल्छ भने कुनै बोटमा थोरै फल फल्छ। बोट ठुलो छ भनेर हुन्न, कुनै ठुलो बोट छ भने फल्दै फल्दैन, कुनै ठुलो बोट छ थोरै फल्छ, कुनै सानो बोट छ धेरै फल्छ। जीवन पनि त्यस्तै हो। कुनै मान्छेले कर्म उन्नति प्रगति गर्छ, कसैले गर्दैन, कसैले गर्न सक्दैन, कसैले गरेको गुमाउँछ, कसैले गरेर सुखी सम्पन्न बन्छ। जीवन त त्यसरी नै बितेको छ नि सबैको, होइन? हो, त्यसो भएर आफूले विचार गर्नुहोला। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकले अत्यन्त दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, Imo, Botim, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।